सबै कुरा अब हामीले नराखेर स्टेजको मान्छे राखे पनि मजा आउँदैन, किनकि परिवर्तन नेपाल चाहिरहेछ, परिवर्तन बिरगन्ज चाहिरहेछ। त्यस कारणले मैले यो भाइ बहिनीको अनुहार हेरेँ कि उहाँहरूको ठुल्ठुलो सपना हेरेँ मैले कि, किनकि स्टेजमा बस्नेहरूले हरेक दिन बोलिरहेकै छ, हरेक कार्यक्रममा बोलिरहेकै छ, त बोल्ने पालो उहाँहरूको हो मलाई लाग्छ, हो कि भाइ बहिनीहरू? बोल्ने पालो उहाँहरूको। र म के कुरा गर्न चाहन्छु आयोजक टिमलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि आर्थिकदेखि शारीरिक पनि राख्नु पऱ्यो। शारीरिक भनेको यस्ता युवाहरूको शारीरिक शक्ति, किनकि भन्दाखेरि यस्ता युवाहरू आज हाम्रो देशबाट, सहरबाट, ठाउँबाट विदेश गइरहेको छ। आज हामी भन्छौँ, कुनै बेला मैले भन्थेँ हाम्रो बिरगन्ज भनेको काठमाडौँमा भन्थेँ, भारतमा भन्थेँ, आर्थिक नगरी बिरगन्ज भन्थेँ, तर हाम्रो नगरी भनेको युवाहरू पठाउने नगरी भइसक्यो। अहिले तथ्याङ्क हेर्नुहोस् न, अहिले तपाईँको सिडिओ कार्यालयको तथ्याङ्क हेर्नुहोस्, धेरै युवाहरू विदेश पलायन भइरहेको छ। कसरी यसलाई आर्थिक नगरी भन्ने हामी? आज मलाई दुःख लाग्छ, मेरा साथीभाइ बहिनीहरू युवाहरू कुनै खाडी मुलमा तपाईँको 54 डिग्री 60 डिग्रीको गर्मीमा पसिना चलाएर तपाईँको पीडामा छ, तपाईँको उसको पीडा कसले बुझ्ने तपाईँको? दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि मैले विगतमा एकचोटि भनेको पनि थिएँ तपाईँको, यस्तै भयो भने हाम्रो देशमा 20 वर्षपछि नेपाल रहन्छ, नेपाली रहँदैन तपाईँको, नेपाल रहन्छ, नेपाली रहँदैन। किनकि भन्दाखेरि हेर्नु होला, धेरै युवाहरू अहिले धेरैहरू तपाईँको मान्छे पलायन हुँदै गएको छ। आज तपाईँ हेर्नु होला, काठमाडौँ सुनसान भइसक्यो, चितवन सुनसान भइसक्यो, बिरगन्ज सुनसान भइसक्यो। तपाईँ 6 बजे बिरगन्ज हो आदर्श हेर्नुहोस्, तपाईँले म्याक्सिमम 200 विद्यार्थी, 200 मान्छे भेट्नुहुँदैन, तपाईँ सय 200 मान्छे भेट्नुहुँदैन। के हाम्रो बिरगन्ज मान्छे नभएको? हामी भन्थे तपाईँको हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ भन्छ नि, मलाई 1.5 करोड पनि जनसङ्ख्या छैन तपाईँको। यो त भन्दा भारतबाट जुन हाम्रो पर्यटक आउँछ त्यो देखिन्छ त्यसमा। त मेरो एउटा आग्रह के छ भन्दाखेरि म रेलीको आग्रह गर्न चाहन्छु, म चाहिँ प्रश्न वक्ता हो है, म कुनै लुकाएर गएर भन्दिनँ। हामीले सबभन्दा के गर्नुपर्छ भन्दाखेरि आर्थिक बलियो गर्नको लागि सबभन्दा हामीले यहाँको सद्भाव हाम्रो यहाँ मधेसको होस् या तराईको या बिरगन्जको सद्भावलाई बलियो पार्नुपर्छ। दोस्रो के बलियो पार्नुपर्छ भने यस्ता युवाहरूको सपनालाई बलियो पार्नुपर्ने हुन्छ। किनकि त्यो सपनाहरू के छ तपाईँको, एसएलसी पास भएको छैन, उनीहरू के सोच्छ भन्दाखेरि म जापान कहिले जाउँ, म अस्ट्रेलिया कहिले जाउँ, म क्यानाडा कहिले जाउँ भन्ने हुन्छ। अघि नै दिपेन्द्र सरले कुरा उठाएको साँच्चैको हो, कतिवटा कलेजले त तपाईँको विद्यार्थीलाई चाहिँ बाहिर पठाउने काम पनि गरिरहेको छ, त्यहाँ दुःख कुरा हो, बाहिर पठाउनुपर्छ। तपाईँको योभन्दा 10 वर्ष पहिला सोखले मान्छे विदेश जान्छ, योभन्दा 10 वर्ष पहिला सोखले मान्छे विदेश जान्थ्यो, अहिले बाध्यताले विदेश जान्छ, बाध्यताले गएछ। त्यो बाध्यतालाई के सरकारले मात्रै बुझ्ने हो? त्यो बाध्यताले तपाईँ हामी जस्तो समाजले पनि बुझ्ने, हामी जस्तो आयोजक मिडियाले पनि बुझ्नुपर्ने हो। त्यस कारण चाहिँ त्यो समस्यालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि मैले हेर्छु धेरै आयोजक संस्था र आयोजक धेरै गरेर मैले पनि 25 वर्षदेखि समाजसेवी गरेको हो, मैले भन्ने पनि गरेको छु। मैले जवानी पनि यो ठाउँको लागि दिएको, मैले पानी पनि यो ठाउँको लागि दिएको हो यो ठाउँको लागि। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, मैले कुनै स्वार्थ काम गरेको छैन। तपाईँको जहिले पनि समाज प्रगति हुनु विकास हुनुपर्छ भनेर। किनकि भन्दाखेरि मेरो पनि यो शरीरमा यो माटोले कहिले प्रश्न गर्छ।